नेपाली कांग्रेस संसदीय दलका उपनेता विजयकुमार गच्छदारले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना धारणा राख्दै सरकार स्वेच्छाचारी बन्दै गएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले संविधानको उल्लङ्घन गर्दै एकपछि अर्को विधेयकहरू ल्याएकाले प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने अधिकार नभएको बताउनुभयो। त्यसैमध्ये एक गुठी विधेयकले नेपाली जनताको धर्म र आस्थामाथि प्रहार गरेको आरोप उहाँले लगाउनुभयो। सरकारले बलजबर्ती ल्याएको सबै विधेयक फिर्ता लिन माग गर्दै नेता गच्छदारले परिवर्तनमा साथ दिन सञ्चार माध्यम र सञ्चारकर्मीलाई अप्ठ्यारोमा पार्ने गरी मिडिया काउन्सिल विधेयक ल्याएकोले तात्काल फिर्ता लिन आग्रह गर्नुभयो। गच्छदारले प्रधानमन्त्री कार्यालय शीर्षकको 4 अर्ब 65 करोड बजेटमा रु 100 खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभयो। लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्न सबै दलको योगदान रहेको बताउँदै उहाँले संविधान साझा दस्तावेज भएकोले सहमतिमा चल्नुपर्नेमा जोड दिनुभयो।
त्यसको प्रोस एन्ड कन्स केलाउनु पर्थ्यो कि पर्दैन थियो? एउटा परिपक्व प्रधानमन्त्री दुईचोटि दोस्रोचोटि प्रधानमन्त्री हुनुभएको, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्रको लागि, जनताको अधिकारको लागि, स्वतन्त्रताको लागि लामो सङ्घर्ष गर्नुभएको अहिलेको वर्तमान प्रधानमन्त्रीजीले विधेयक ल्याउनुभन्दा अगाडि सरकारका मन्त्रीहरूसँग मात्रै होइन, स्टेक होल्डरहरूसँग, प्रतिपक्षसँग या यो सदनभित्र रहेका दलहरूसँग प्रशस्त छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यति सजिलो भनिदिने, गुठी विधेयक ल्यायो, मनमानी ढङ्ग के अरे यतिकै ल्यायो, फिर्ता गरियो। फिर्ता गर्नु बहादुरी होइन। सामान्य सभामुख महोदय, यो देशको प्रधानमन्त्री, मन्त्री परिषदको प्रमुखको नाताले, सरकारको कार्यकारीको प्रमुखको नाताले गल्ती विधेयक ल्याएन, संविधान विरोधी विधेयक ल्याएर प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ। उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ, राजीनामा पनि दिन तयार हुनुपर्छ। सामान्य प्रधानमन्त्रीजी, म राजीनामा त्यसै माग्दिनँ, बहुमतको दुई तिहाई बहुमतको सरकार छ, सँगसँगै काम गरेका थियौँ हामी, छौँ पनि। नेपाली कम्युनिस्ट पार्टी, एमाले, माओवादी सबैसँग हामी सहकार्य गरेर यो ठाउँमा आइपुगेका छौँ। सामान्य सभामुख महोदय, विधेयकहरूको बारेमा म विस्तृत चर्चा गर्न चाहदिनँ, तर यो भन्नै पर्छ आज सामान्य सभामुख महोदय, यो साझा नेपालको संविधान साझा दस्तावेज हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो साझा प्रतिबद्धता हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्न कसलाई अधिकार दिएको छ? कुन
विनियोजन विधेयक 2076 का विभिन्न शीर्षकमाथि प्रतिनिधि सभामा जारी छलफलका क्रममा खर्च कटौतीका 5 प्रस्ताव प्रस्तुत भएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र रक्षा मन्त्रालयको विनियोजनका क्रममा खर्च कटौतीको प्रस्ताव प्रस्तुत भएको हो।